मैले देखाइराख्नु पर्दैन त्यो।
हामीलाई हावामा लेखिदिनु भन्ने कुरा छैन, न्याय दिनुहोस् हामीलाई।
ल ल ल, नियम अनुसार गर्ने हो।
न्याय हजुर हामीले आर्थिक दायित्व नगरपालिकाबाट एउटा पनि नपर्ने रहेछ, खालि नीति निर्देशन र त्यसको सुपरभिजन मात्रै गर्नुपर्ने रहेछ। त्यसको उता उनीहरूले तिनीहरू छँदै
कारबाही त गर्नुपर्छ भनेकै हो नि त हामीले। दुई पक्षबाट ठिकै छ, यताबाट कारबाही गर्ने पक्षबाट कारबाही गरौँ।
कस्तो स्थिति हो भने यहाँ म अब आएको एक हप्ता भएको थिएन, यहाँ आन्दोलन हुने गर्थ्यो होइन त, ठुलो आन्दोलन हुने गर्थ्यो।
त्यो टोपीको अबिरै गएको थिएन।
मेरो यहाँनिर झ्यालहरू चाहिँ नि फुटेर होइन है,
आवेशमा आयो त्यही।
अनि जुन पब्लिकको सेवा गर्छु, सुन्नु न, जुन पब्लिकको सेवा गर्छु भनेर आएको त्यही पब्लिकलाई पक्रिनु है भनेर पक्राउ पुर्जी जारी गराउनु पर्यो मैले होइन त।
वास्तवमा सर यो सँगसँगै मान्छेले गरेकै होइन।
अरूले फाइदा उठाएर।
यो त ठिक त छैन हाम्रो त, त्यसले गर्दाखेरि
दिवस गुरु।
उनीहरूले ड्रेन बनाउँदो रहेछ, अनि तपाईँले हाम्रो ड्रेन निचे पाइप पर्छ, सिफ्ट गरेको भन्नुभएको छ। अनि हजुरले चाहिँ राय दिनु भन्नुभएको रहेछ। अन्त मान्छे
है के को लागि ल अब म निस्केँ है।
हुन्छ सर, भनेपछि सर म त्यही सिफ्ट गरिदिन्छु सर, उनीहरूले भनेपछि।
त्यो किन र, त्यो किन र पानी छ भने त सानै ठिक छ।
हजुर, मैले पनि भनेको। हुन्छ सर, धन्यवाद सर।
अब नमस्ते नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते सर, म चाहिँ दुबई नगरपालिका वडा नम्बर।
अच्छा, यो बाहिरको हो, के लिएर आउनुभयो, किन आउनुभयो यसरी?
तपाईँलाई भेट्ने चाहिँ मेरो एउटा आशा बोकेर चाहिँ हजुर।
अच्छा अच्छा, किन भेट्नु, किन भेट्नु मन पर्यो?
आफैले चाहिँ केही काम गर्नुपर्छ होइन, तपाईँबाट केही सिक्नुपर्छ अरूले भन्ने चाहिँ मेरो चाहिँ एकदम रुचि भए पनि।
अच्छा अच्छा, ल खुसी लाग्यो, खुसी लाग्यो, राम्रो गर्नु ल।
ल ल धन्यवाद।
तपाईँ यात्रामा हुनुहुन्छ, ल राम्रो गर्नु।
हजुर,
कहाँसम्मको यात्रा हो, कहाँ जानु?
यो मेरो ताप्लेजुङ पालुघाटसम्म।
खोइ त्यो ऊ हो, अनि त्यो ऊ त खोइ त, अनि खोइ त्यो अडिट त्यो त
योभन्दा अगाडि पनि आएको थियो, हामी एउटा धन्यवाद ज्ञापन गर्न आएको थियौँ मेयर साहबलाई। मेयर साहबले जुन एउटा ऊ हामीलाई
के को लागि?
यहाँबाट सिफारिस पायौँ, त्यसले गर्दा हामीलाई एउटा टेक्ने समात्ने ठाउँ पनि थिएन। कमसेकम हाम्रो एउटा 18,000 मध्ये हामी 13,000 चान्चुन पीडितलाई चाहिँ एउटा बाटोमै छोडेको जस्तो भएको थियौँ। हजुरको त्यो उसले गर्दाखेरि कमसेकम हामी त्यो सिफारिसले गर्दा हामी एउटा हाम्रो अस्तित्व बोध भयो हामीलाई, हाम्रो पनि त्यहाँ छ भन्ने कुरो एउटा प्रमाणित भयो। त्यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद, त्यो पनि ज्ञापन गर्न आयौँ हामी। अब अहिले नयाँ कुरो के आयो भने मेयर साहबले जुन हामीलाई त्यो सिफारिस दिनुभयो, त्यो सिफारिस दिएपछि हामी इलाका प्रहरी कार्यालय गयौँ।
हजुर।
जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय गएर सिडिओ साहबसँग गएर सिडिओ साहबले एउटा पत्र लेखिदिनु भयो। त्यो पत्रको आधारले छानबिन गर्ने भनेर काठमाडौँमा गृह मन्त्रालयमा एउटा चिठी लेखिदिनु भयो। त्यति बेला एउटा सिडिओ साहबले त्यो चिठीको आधारले के भयो त भन्दा म पनि काठमाडौँ गएँ। त्यो चिठीले त्यहाँको त्यो सिआइबीको हो, यो सहकारीको रजिस्ट्रारको हो, उहाँ सबै बोलाएर मिटिङ गरेर के गर्ने त भन्दाखेरि छानबिनको क्रम चाहिँ गर्ने, सिडिओ के अरे सिआइबीले चाहिँ कोअर्डिनेसन गर्ने, जिल्लाबाट हेर्ने भनेर एउटा त्यो किसिमको ऊ भएर त्यो अहिले हेर्दैछ।
हजुर।
अब त्यो अहिले हेरेर यिनीहरूले तिन चारवटा कुराहरू हेऱ्यो मेरो साहब। अब यिनीहरूले अहिले सहकारी ठगी सम्बन्धी एउटा कुराहरू हेऱ्यो, हेर्दैछ। पुलिस प्रहरीले त्यसरी उ गरिरहेको छ, जिल्ला प्रहरीले। त्यसपछि सङ्गठित अपराधमा पनि यिनीहरूले कार्यहरू अनुसन्धान गरिरहेछ। त्यो दुइटै पाटो सकेर उनीहरूले त्यो अदालतमा सरकारी वकिल मार्फत अदालत पठाउँदो रहेछ। अदालतमा पठायो उनीहरूले र अदालतले त्यो ऋण उठाउने काम यिनीहरू सबै कुरो गर्यो। प्रहरीले पनि को को ऋणी छौ तिर्नेलाई तिर्न आऊ भन्यो, त्यो त्यहाँ पनि तिर्ने उ गर्यो। 14 लाख 15 लाख समथिङ त्यहाँ पनि जम्मा गरेका छन् ऋणीहरूले। अदालतले पनि अहिले त्यो उयो समन पठाएर तिर्नु भनेको छ। त्यसपछि अर्को कुरा यो सम्पत्ति शुद्धिकरण पनि उनीहरूको चाहिँ अब 3 पुस्ता कति पुस्ता यो पीडकहरूको चाहिँ सञ्चालकहरूको यो अनुसन्धान गर्दैछ। अनि अब यो अर्को कुरा के भन्छ, यो फरेन्सिक रिपोर्ट भनेको यिनीहरूले जुन अहिले
तपाईँहरूले को कसलाई पक्राउ गराउनु भएको छ?
हामीले गराएको होइन हजुर, हामीले यो पीडकहरूलाई हामीहरूले नाम हामीहरूले
होइन होइन, त्यो तपाईँहरूको नाम, तपाईँहरू पीडित हो होइन, जे होस् अहिले कतिजना पक्राउ परेका छन् भन्नु खोजेको।
अहिले 12-11 जना हो, त्यसमध्ये पोलीको एकजना जेलमै रहेछ काठमाडौँमा, त्यसले गर्दा 12 जना थियो।
ए
12मा 3 जना चाहिँ छुट्यो हजुरको फर्स्ट पेसीमा, मानबहादुरको मिसेस, अनि गङ्गा कालीकोटेको विशेष र एउटा
ए मानबहादुर भेट फेला पर्यो।
परेन नि हजुर।
छैन सर, भेटेर
त्यो भेटे त हाम्रो केस त्यहाँ परै पुग्थ्यो, त्यो नभेटेकोले हामीलाई त ऊ भयो, त्यसले गर्दा अप्ठ्यारो परेको छ। त्यसले गर्दा
ऊ के अरे त्यो के जति लामिछाने भन्ने
शिव लामिछाने त काठमाडौँ मलाई सुनेको हजुरको काठमाडौँको बिल्डिङ पनि लिलाम गरायो अरे सिबिले,
छैन सर।
त्यो मान्छे चाहिँ कहाँ छ?
त्यो चाहिँ काठमाडौँ छ भन्छ।
त्यो पनि बेपत्तै छ,
बेपत्ता, सब बेपत्ता छ
भूमिगत छ।
बेपत्तै छ।
सबै। अब यो त हामी त सोझो मान्छे पीडितहरू, हाम्रो त खासै त्यस्तो केही पनि छैन, तर जुन किसिमले हामीहरूले एउटा विश्वास गऱ्यौँ, तर अब यहाँ त कता कता के के हुँदो रहेछ हुँदो रहेछ मेयर सर। अब हामी एउटा सोझो मान्छे सोझो हिसाबले जाने, कताको खेल कताको खेल, के के खेल के खेल हुँदो रहेछ, अप्ठ्यारो रहेछ बाटो त हजुर यो। अनि अब अहिले अब एउटा कस्तो चाहिँ देखियो भने नि मेयर सर, अहिले बिन्ती गर्नु किन आयौँ हामी के भन्दाखेरि अब जिल्ला प्रहरी कार्यालयमा जुन 14-15 लाख रुपियाँ त्यो ऋणीहरूले तिरे, त्यो त्यहाँ ठाउँमा बसेर बसेको छ।
ज्यू,
त्यसपछि अदालतमा गयो, अदालतले पनि अहिले उठाएर राखिदिइरहेको छ पैसा। अदालतको एउटा अब के भने हामीहरूले अहिले के भने ठाउँै पाएनौँ हजुर। हामीहरूले सिनेमा हल चाहिँ सिनेमा हलको आएसपछि कहाँ राख्ने त, राख्ने ठाउँै छैन। अब गाडी अहिले त्यो यिनीहरूले तानेर थानामा लगेर राखेको थियो, त्यसले कमाइरहेको थियो, कमसेकम त्यसले अलिकति 2-4 लाख रुपियाँ कमाएको भए पनि कमसेकम पीडितहरू 2-4 जनालाई पुग्थ्यो। अब यी सबै गर्ने चाहिँ अब एउटा मुद्दा उहाँहरूको पनि अहिले के भनाइ आयो भने कुरो प्रहरीले अनुसन्धान गरेर सबै कुरो दुधको दुध पानीको छुट्याइदिने, को को फटायो को कसको कहाँ सम्पत्ति त्यो खोज्ने काम उसको हो। त्यसपछि अदालतले यसो गर भनेर निर्देशन दिने हो र अन्तिममा गएर कहाँ ठोकिँदैछ भन्दा हाम्रो चाहिँ नगरपालिका, तिम्रो नगरपालिका अन्तर्गत भएकोले र यो सबै कुरो एउटा व्यवस्था सङ्कटग्रस्त घोषणा गरेर यसलाई चाहिँ एउटा व्यवस्थापन समिति गठन गरिदिएपछि त्यो व्यवस्थापन समितिले नै यसको सम्पत्ति जति हामीले खोजेर दिएको छ त्यसको उ गरिदिने, यो सबै छरिएर रहेको सम्पत्तिहरू एकै ठाउँमा राख्ने, त्यसपछि सम्पत्ति खोजेको सम्पत्तिलाई त्यसलाई लिलाम गर्ने, के गर्ने कसो गर्ने, पीडितहरूलाई त्यसबाट भुक्तानी गर्दै जाने चाहिँ एउटा त्यो व्यवस्थापन समिति हुनुपर्छ, त्यसको निम्ति समस्याग्रस्त घोषणा हुनुपर्छ भनेर सबै उहाँहरूको उहरू आयो।
यो चाहिँ हुन्छ, मैले बुझेँ हजुर।
म एउटा उसो म पढ्छु हजुर, यो पढेर सुनाउँछु एउटा,
बस्नुहोस्। होइन, पर्दैन पर्दैन, त्यो के पढेर सुनाइराख्नु, पत्र चाहिँ दिनुहोस् न मलाई।
सरले सर।
त्यही पत्र पढ।
हुन्छ, बस्नु हजुर, मैले कुरा लगभग बुझेँ। लास्टमा घुम्दै यहीँ आयो फेरि होइन कुरा। यस्तो छ कि जब समस्या हुन्छ त्यस पछाडि चाहिँ आफूले गर्न चाहँदैन होइन, निकायले आफूले गर्न चाहँदैन। अनि जब के अरे तपाईँको चाहिँ नि अप्ठ्यारो पर्छ त्यस पछाडि चाहिँ फाइलहरू यसरी नै घुम्ने हो। मैले अब हेर्छु, मैले यहाँहरूलाई सहयोग गर्नुको लागि एकदमै जहिले पनि तत्परै हो। बराह र अरूमा चाहिँ के फरक भइदियो भने अलिकति फरक अरू र यसमा चाहिँ के रहेछ भने नि, तपाईँको यसमा चाहिँ के आइदियो भने अरूमा चाहिँ अब जस्तै श्रेया के के भन्नेहरू छ नि, अरूमा चाहिँ पीडितहरू विभिन्न भागमा अथवा समूहहरूमा विभाजन भए पनि कारवाही गर्नुपर्छ भन्ने कुरामा एकमत थियो उहाँहरूको चाहिँ।
हजुर।
बराहको हकमा चाहिँ कारवाही नगरौँ भन्ने पक्ष पनि एउटा लाइन थियो होइन त, तपाईँहरू चाहिँ कारवाही गरेर जाउँ भन्ने थियो। एउटा लाइन चाहिँ कारवाही नगरौँ भन्ने लाइन पनि थियो, किनभने कारवाही गर्ने बित्तिकै चाहिँ हाम्रो पैसा भोलि फर्किने ग्यारेन्टी हुँदैन भन्ने खालको पनि एउटा चाहिँ नि त्यो लाइन भएको कारणले अब कारवाही हुनुपर्छ भन्ने पनि समूह, एक समूह कारवाही गर्नु हुँदैन, कारवाही गर्यो भने भन्ने दुईटा समूहबिच पनि मैले छलफल गराएँ नि तपाईँहरूलाई गराएँ। अनि तपाईँहरूले भन्नुहुन्थ्यो ग्यारेन्टी के छ त, कारवाही नगरेर पैसा फिर्ता हुन्छ नै भन्ने ग्यारेन्टी के छ त भनेर भन्नुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो कारवाही गरिसकेपछि चाहिँ पैसा फिर्तै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ तपाईँले दिन सक्नुहुन्छ भनेर तपाईँहरूले भन्थ्यो होइन त। त्यो खालको थियो। यता तपाईँ बस्नुहुन्थ्यो, यता उहाँहरू बस्नुहुन्थ्यो। अनि थुप्रै छलफल गऱ्यौँ।
त्यो पनि
अब
हिजोको मान्छेहरू थाकेर
उनीहरू थाकेर
एकछिन न, अब एकछिन न, अब एकछिन, अब
त्यो त के अरे कारबाहीतिर आइसक्यो नि।
बन्दै भयो।
एकछिन न, अब एकछिन न। त्यस पछाडि अब उहाँहरूको योजना कसरी चलाउने के चलाउने भन्ने योजनाहरू पनि अब खासै त्यो प्रष्ट नभएर र पैसा ठुलो भएको कारणले कुनै दुई चारजनाको समूहले जिम्मा पनि लिन नसक्ने भएको कारणले गर्दाखेरि अब त्यो त्यतिकै रह्यो। कार्यपालिकामा दुईचोटि मैले हुलाएँ सङ्कटग्रस्त घोषणा गर्नु भनेर। कार्यपालिकामा एजेन्डा त मैले टेबल गरेँ, तर त्यहाँ मान्नु भएन।
देख्नुभयो नि होइन? देख्नुभयो नि होइन? देख्नु भएन कि के हो? कार्यपालिका हेर्नुहुन्न? मैले कार्यपालिकामा एजेन्डा दुईचोटि उलाएँ। उलाउँदाखेरि उहाँहरूले कार्यपालिकाले भनौँ न सङ्कटग्रस्त घोषणा गर्नु के अरे गर्ने भन्ने प्रस्ताव अनुमोदन गर्नु भएन दुईचोटि। त्यसले गर्दाखेरि त्यो त्यतिकै रहेको छ। त्यस पछाडि अब सङ्कटग्रस्त त भएन, तैपनि अब हामीले कारवाहीको उसमा जाउँ भनेर तपाईँहरूले भन्नुभयो अनि मैले के अरे एउटा पत्र पठाएँ। त्यस पछाडि कता कता के के गएर अहिले के केहरू अहिले जति पनि प्रोग्रेस जे भएको छ, पैसा फिर्ता हुने कुरामा त प्रोग्रेस भएन होइन, तर जसले चाहिँ ठगी गर्यो उनीहरूलाई कानुनी कारबाही थोरै बहुत होइन, धेरै थोरै जतिलाई हुन्छ, अझ खोज्ने कामहरू त भइ नै राखेको छ, त्यो चाहिँ कार्यको के अरे कारबाही भइराखेको रहेछ होइन त मैले बुझ्दा त्यो त्यही प्रगति मान्नुपर्ने रहेछ है तपाईँहरूले भन्ने नै मैले बुझेँ। अब लास्टमा घुम्दै घुम्दै फेरि कहाँ आइपुग्यो भन्दाखेरि धरान उपमहानगरपालिकाले नै त्यो बराहको मैले अब सबै त तपाईँलाई भन्नु पनि मैले समय पनि पढेरै सुनाउँछु भन्दै हुनुहुन्थ्यो, परेन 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 परेन, मैले कुरा बुझिसकेँ।
होइन, माथि थोरै छ अझ त्यहाँ, अरू त्यो कपी मात्रै गरेर राख्ने हो।
अब लास्टमा कुरा कहाँ आयो भन्दाखेरि धरान उपमहानगरपालिका नै स्टेक होल्डर भएको कारणले उसैले एउटा व्यवस्थापन समिति गठन गरेर त्यहाँको चलअचल सम्पत्ति के को बारेमा चाहिँ जो के अरे राखोस्, व्यवस्थापन गरोस् भन्ने रहेछ हो होइन? एकछिन न बस्नु न, अहिले भर्खर तपाईँको लास्ट भर्सन मैले सुन्दा चाहिँ त्यो जस्तो मलाई लाग्यो होइन, एउटा समिति गठन गरोस् होइन, धरान उपमहानगरपालिकाकै उसबाट चाहिँ त्यो होस् र उसैले वितरण गरोस् अथवा के गर्नुपर्ने हो भनोस् भन्ने हो।
हजुर, यस्तो छ मेयर साहब, अलिकति क्लियर गरौँ म। यो हाम्रो एक्चुअली यो हाम्रो नगरपालिकाकै राजपत्रमा के उल्लेख छ भने 78मा सङ्कटग्रस्त घोषणा, समस्याग्रस्त घोषणा गर्ने भन्ने उल्लेख रहेछ।
गरौँ, छोटोमा गरौँ है।
समस्याग्रस्त घोषणा गरिसकेपछि एउटा व्यवस्थापन समिति गठन गरेर त्यसले चाहिँ सम्पूर्ण कार्य गर्ने भनेर उ रहेछ। त्यतिले गर्दाखेरि चाहिँ हजुरकोमा जता गएर पनि ठोकिने ठाउँ चाहिँ यहाँ हुँदो रहेछ, किनभने यो प्रदेश अन्तर्गत उनीहरूले गर्ने रहेछ, यहाँ कुनै हुँदैन रहेछ। अब के त भन्दा अब यहाँ आइसकेपछि के त भन्दा समस्याग्रस्त घोषणा गरिदिएपछि एउटा व्यवस्थापन समिति एउटा योग्य व्यक्तिहरूलाई चाहिँ जिम्मा लगाइदिएपछि त्यो हजुरको एउटा फरक हो। अब हिजो हजुर
व्यवस्थापन समिति एकछिन है, व्यवस्थापन समिति भन्नाले चाहिँ कस्तो के रहेछ, त्यो चाहिँ कस्तो रहेछ त्यो मैले कुरा नबुझेको।
त्यो चाहिँ अब हजुरले नै यहाँ जस्तो नगरपालिकाको ऊ छ मेयर साहब, नगरपालिकाकै उसबाट चाहिँ यो राजपत्रमा प्रष्ट छ मेयर साहब यसमा।
राजपत्रमा
यसैले गर्दा हामीलाई यता र उता उता र उता भइरहेको। यो 78मा व्यवस्थापन समिति गठन भनेर यो मैले हजुर
बसौँ न, बसौँ बसौँ सर, म देखाइराख्नु पर्दैन, त्यो मैले हेरेर पनि के गर्छु र, सोधिहाल्छु नि, मेरो कानुन शाखा छ, शाखा महाशाखा छ।
हो यसमा यो 78मा
मैले चाहिँ त्यो म मात्रै निर्णय गर्ने मात्रै मान्छे मात्रै हो क्या, त्यो कसरी गर्ने के गर्ने भन्ने त यहाँ हाम्रो सबै कर्मचारी 500 जना छ नि। मैले चाहिँ गर्ने कि नगर्ने, किन गर्ने किन नगर्ने भन्ने मात्रै हो क्या मेरो निर्णय, मेरो काम चाहिँ त्यति हो यो।
हो अब यसमा चाहिँ के भन्छ, परिच्छेद 18मा हजुरको राजपत्रको संस्थाको व्यवस्थापन भनेर समस्या घोषणा गर्न सकिने भन्ने छ एउटा मेयर साहब।
हजुर हो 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 हो।
त्यो गरिसकेपछि व्यवस्थापन समिति पनि गठन गर्ने भन्ने छ यहीँबाट है। अब यसको निम्ति के त भन्दा हिजो हामीलाई के प्रब्लम थियो र हिजो हामीलाई चाहिँ ठुलो समस्या के देख्थ्यौँ भन्दा अब यो गर्दाखेरि यसको अडिट गर्दाखेरि 50 लाख लाख करोड रुपियाँ माग्यो, त्यो कहाँबाट गर्ने, नगरपालिकाको स्रोतबाट दिनु सक्ने स्थिति छैन भन्ने कुरा थियो। अहिले यो सबै कुरो हजुरको चाहिँ पुलिसहरूले प्रहरीले चाहिँ यसको इन्भेस्टिगेसन सबै गरिदिइसक्यो। यसको उनीहरूकै सिआइबीकै सिआ आएर उनीहरूले नै आफ्नो किसिमले सबै कुरो गरिदिइसक्यो, यिनीहरूले गरिदियो सबै त्यो हिसाब किताब सबै कुरो निकालिदिएको छ।
सिआइबीकै सिएआर गरिदियो
हजुर, कसको नाममा कति कति चाहिँ पर्दो रहेछ भनेर त्यो समेत निकालिदिएको छ।
हो।
इन टोटलमा त्यो सबै गरेको छ। खालि अब के त भन्दा यो व्यवस्थापन समिति गठन गर्दाखेरि भोलि खालि सबै
कसको नाममा कति कति पर्दो रहेछ भन्नाले चाहिँ कस्तो भन्नाले एकछिन है, त्यो चाहिँ सञ्चालकहरूले कति कति तिर्नुपर्ने भन्ने आयो।
सञ्चालकहरूले हजुर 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 है। अब यसमा के त भन्दा भोलि यो यसमा फेरि भोलि आर्थिक ऊ दायित्व नगरपालिकाबाट एउटा पनि नपर्ने रहेछ, खालि नीति निर्देशन र त्यसको सुपरभिजन मात्रै गर्नुपर्ने रहेछ। त्यसको उता उनीहरूले तिनीहरू छँदैछ अहिले उसको सम्पत्ति त आफ्नै छँदैन, त फेरि नगरपालिका एउटा नियम बनाइदिएपछि उनीहरूले त्यो अनुसार त्यहाँबाट सुविधा लिने हुँदो रहेछ। त्यसले गर्दा नगरपालिकाको दायित्व पनि केही नपर्ने, तर सुपरभिजन र नेतृत्वहरू चाहिँ त्यसको चाहिँ गरिदिनु पर्ने मात्रै रहेछ हजुर हामीले बुझ्दाखेरि अहिले। त्यसले गर्दा हिजो जुन एउटा विकराल स्थिति थियो त्यो चाहिँ अहिले छैन मेयर साहब। त्यसलाई कमसेकम एउटा सेफ साइड गर्दै गइसकेको छ, कामहरू सबै भएर आइसकेको छ। अब हामी करिब करिब अन्तिम चरणमा छौँ मेयर साहब। अब यो समस्याग्रस्त घोषणा भएर एउटा राम्रो मान्छेहरूलाई चाहिँ हजुरले एउटा जिम्मेवारी दिइसक्यो भने व्यवस्थापन समिति गठन गर्यो भने त्यसले स्मुथली आफ्नो किसिमले काम गर्छ। आएको सम्पत्तिलाई उसले कसरी पुलिसले त्यो लिलाम गर्नु मिल्दैन रहेछ, अदालतले लिलाम गर्नु मिल्दैन रहेछ, त्यो त व्यवस्थापन समितिले गरिदिन्छ नि।
यहाँ त यस्तो छ कि
हजुर
हाम्रो त यो त के छ के छ क्या, कि त एउटै जस्तै मैले गरेको निर्णय नै सर्वमान्य हुने भने म ड्याङ किड्याङ ठोकिदिन्छु, 5 मिनटमा यो म उ गर्छु, तर मलाई पनि मुद्दा त लाग्छ होइन।
आएको थियो यसमा लाग्दैन।
सुन्नु न, त्यसो नभन्नु न, अहिले गृहमन्त्रीलाई के
हजुर हजुर
दिनु भइहाल्छ।
भइरहेछ होइन? देशकै शान्ति सुरक्षा र गृह प्रशासन भन्ने बित्तिकै देशको प्रशासनको हेड होइन ऊ, उसैलाई के भइरहेछ? एउटा गृहमन्त्री जेलमा होला होइन, त्योभन्दा अगाडिको पनि भर्खर निस्किएको होला, कहिले फेरि फरक गइहाल्छ थाहा छैन। भनिसकेपछि यहाँ समस्या चाहिँ कुरा नबुझिकन पाइला चाल्यो भने होइन, त्यो पाइलै पछि होइन माइनहरू बिछ्याएको अवस्था देख्छु म चाहिँ। र यो कस्तो भने मैले यो जे पाए त्यही यो गर्नु नसक्नुको कारण चाहिँ अब चान्चुने रकम छैन होइन, कति अर्बको छ, प्रहरीले पनि गर्यो, के के गर्यो, अब म हेर्छु बुझ्छु के रहेछ, तपाईँहरूको मुद्दा के हुँदैछ, मुद्दा पनि लम्बा छ होइन।
हजुर छ, हामीले लेखेर यहाँ भएपछि त्यही सिधै जाँदो रहेछ। हजुर त्यो त हजुरले लेखेर दिइसक्यो, हामीले प्रहरीमा गयो, प्रहरीले त्यो छानबिन गरेर पुलिसले सबै लगेर आखिरी सरकारी वकिल थ्रु अदालतै ठोकिँदो रहेछ त्यो।
त्यही भएर त त्यसले
अदालत लास्टमा गएर चाहिँ अदालतको निर्णय नै तपाईँको चाहिँ नै सदर हुन्छ।
यसमा मेयर साहब म एउटा कुरा राखौँ हजुरलाई।
अब हामी भनेको चाहिँ वास्तवमा सामान्य होइन न्यायिक कामहरू गर्ने, सबभन्दा ठुलो काम चाहिँ हामीले समझदारी जुटाइदिने हो खासमा चाहिँ होइन। कोही ठगिँदैछ कोहीले ठग्दैछ भने त्यसो नगर है होइन भन्ने किसिमको एउटा निकाय हो यो। हामीले गरेको निर्णय चाहिँ नि सर्वमान्य होइन सर्वसम्मत नहुने स्थिति भएको कारणले हामीले ठोस कदमहरू चाल्न सक्दैनौँ क्या। अब जस्तै हामीले बनायौँ, अहिले के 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 बनाएको छौँ, सहकारी ऐन के के बनाएको छौँ, तर त्यो त हाम्रो चाहिँ नि ऊ के अरे हामीले कसरी चल्ने भन्ने कुरा न हो होइन। कारबाहीको के अरे प्रकोष्ठमा हामीले यस्तो गर्ने, फलानालाई यस्तो यस्तो गर्ने, यस्तो गर्ने भन्ने त होइन। जुन तपाईँले बोकिराखेको राजपत्र भनेको त्यो चिज हो। हामीले कसरी चाहिँ नि अब सामान्य इस्युजहरूलाई ह्यान्डल गर्ने भन्ने चिज हो। अब त्यो अरबौँ डुबेको सहकारी जसको सञ्चालकहरू फरार छन् होइन, अनि उनीहरूको चाहिँ नि तिन पुस्ते जाजेथाले पनि थेग्न नसकिराखेको कुरा छ, जसको बचतकर्ता 5,000 कति हजार
अहिले चाहिँ जान्छु 4168
4,000लाई
4700।
47 68।
5,000को हाराहारीमा छन् होइन। त्यस्तो कुराको त्यो उसलाई चाहिँ उ गरेर यस्तो गर्ने भन्ने त्यो खालकोमा चाहिँ हामी जान सक्दैनौँ होइन, किनभने त्यही हो, पछि समस्या हुन्छ। अनि यो चाहिँ माथिल्लो निकायले गरोस् भन्दा पनि फेरि यतै पठाइदिएछ होइन।
होइन, यसको के रहेछ भने मेयर साहब, यसको
मैले बुझेँ यो त्यहाँ दर्ता छ त्यसले गर्दा गरोस् भन्ने हो।
होइन, यसको अहिले प्रहरीले निकाल्दा 5 अरबको त सम्पत्ति निकाल्यो अहिले प्रहरीले निकाल्दा यसको चाहिँ छ भन्ने निस्किन्छ।
यो चाहिँ कस्तो भने नि, यो चाहिँ निकाल्यो, बाँकीको 9 अरब कहाँ गयो भन्ने होला।
होइन, यसले चाहिँ एकैछिन, यसले चाहिँ जम्मा गरी यो सिएले निकाल्यो 10.5 अर्ब रुपियाँ चाहिँ घोटाला भएको देखियो सर
होइन होइन, अच्छा
10.5 अर्ब रुपियाँ।
अर्ब, तर यसको श्री सम्पत्ति अहिले देखिएको चाहिँ ठ्याक्कै 5 अर्ब चाहिँ देखिन्छ। हौ यो सम्पत्तिबाट हामी बचतकर्ताहरूको पैसा चाहिँ अहिले लगभग कतिको निवेदन पर्यो भन्ने हिसाब गर्दा पनि त्यही 5 अर्ब लगभग हाराहारीमा चाहिँ हाम्रो निवेदन पर्यो भने हालै के अरे सर्वोच्च अदालतबाट चाहिँ एउटा चाहिँ नजिर चाहिँ अस्ति फैसला आयो चाहिँ आदेश अनुसार चाहिँ सहकारी संस्थामा जसको डुबिएको छ सहकारी संस्थाको सम्पत्ति सबै लिलाम प्रक्रियामा लगेर बेचेर पीडितहरूलाई चाहिँ वितरण गर्ने भन्ने यो के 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 नियम अस्ति भर्खरै पनि आएको छ।
त्यति गरेको
यदि सम्भव भएसम्ममा हामीले चाहिँ यो सङ्कटकालीन व्यवस्थालाई अलिकति चाँडोभन्दा चाँडो घोषणा गरेर त्यसपछि चाहिँ अब गर्ने हाम्रो चाहिँ गराइदिनु भएको खण्डमा अहिले जे जति यो सिनेमा हलबाट आएको पैसा पनि अहिले पनि सिबीकै खातामा जाँदैछ।
होइन, त्यो त म
त्यहीँ गइरहेछ, त्यही त चलिरहेछ, दिइरहेछ,
त्यो 1.5 लाख रुपियाँ त सिबीलाई दिँदैछ सिनेमा चालकले, भएन भने अर्को
उसको खातै बन्द छ होला त कसरी जाँदैछ?
अब मुख्य हातले दिइहाल्यो नि हजुर, हातले त दियो पुऱ्यायो।
गइरहेछ अरे। त्यो त तिम्रो सेनामा भन्नु भइरहेछ।
अब यसमा त के छ भने मेयर साहब, ओके
अब म सकिहालेँ। यसपछि गएर हजुरको जस्तै बराले किनेको अरू अरू घरहरू पनि यताउति दुनियाँ छ, भाडामा खाइरहेको छ, अरूले उठाइरहेको छ हजुर।
यो त हाम्रो पीडितहरूको चाहिँ सम्पत्तिबाट किनेको घरहरू हो भनेपछि यहाँनिर अलिकति हाम्रो चाहिँ सम्बन्धित खातामा नआएको कारणले गर्दाखेरि हामी अझै पीडितै हुँदैछौँ। अर्कोतर्फ भएर जाँदाखेरि चाहिँ भोलि ब्याङ्कले चाहिँ लिलाम प्रक्रियामा हिजो काठमाडौँको लग्यो अरे भन्दै गर्दाखेरि हाम्रो यहाँ धरानको पनि लिलाम प्रक्रियामा लगिदियो भने त फेरि हामी त हेरेको हेरे हुन्छौँ कि।
भएर अर्कोले बोर्ड लगाएर किनै भनिन्थ्यो त हो।
त्यो होइन हजुर, त्यो चाहिँ यो
कसैको विश्वास नहोला जस्तो भयो त हौ।
अदालतको नियम मात्र होइन।
होइन, अस्ति त्यसै भन्दै थियो होइन र?
कहाँ भयो हजुर? भएको छैन।
भेटौँ त यहाँ तल।
यो भएको छैन हजुर, कसले लग्यो भने त्यो झुट बोल्यो होला हजुर।
छक्क पर्छ हौ म त। त्यो खोइ के जति भन्ने आयो नि।
तिमसिना आयो हजुर।
हो, त्यसले लाने, मैले खोइ के जति गर्ने भन्ने मूल्याङ्कन गरिन्थ्यो त्यति लामो।
अनि
के अरे यता हो तिमी?
नरेन्द्र उहाँ हाम्रो साथको उहाँ पैसा बन्दकी बसेर ल्याएर सामान हालिदिएको, अनि न त्यो चलाएको छ, न पैसा दिन्छ न के, बिचरा उहाँलाई अप्ठ्यारो पारेर उत्पात छ त्यहाँ। सबै फटाहरू सबै।
ल।
दुई ग्रुप भएकोले त्यो जुन ढिलो ढिलो गरिदिनुहोस् न।
तल फेरि
अनि
त्यो लिलाम प्रक्रियामा लग्दै गर्दाखेरि यो उच्च अदालतबाट चाहिँ एउटा आदेश आएको थियो हजुर। त्यो आदेशले चाहिँ अहिले चाहिँ हालको अवस्थामा चाहिँ बराह सहकारी संस्थामा जे जस्तो भएको कुरा यथा स्थितिमा राख्ने भनेर एउटा आदेश आएको कारणले गर्दाखेरि यो वडा समितिहरूमा चाहिँ सबै त्यो आदेशको पुरा कारणले वडा समितिमा पनि सिफारिस दिनु चाहिँ गइपुग्यो उहाँहरू। तर यो अदालतको आदेशलाई मान्नु पर्ने भएकोले मैले सिफारिस दिनु सक्दिनँ भनेको कारणले त्यो कुरा चाहिँ उहाँहरूले लिलाम प्रक्रियामा लाउनु नसकेको कुरा यथार्थ चाहिँ त्यो हो। तर अब अलिक पछि गएर चाहिँ भोलि पर्सि गएर त्यो अहिले त्यो मुद्दा चाहिँ खारेजी भएको कारणले गर्दा भोलि त्यो आदेश पनि त खारेज हुने होला। त्यसो गर्दै गर्दाखेरि भोलि हाम्रो अलिअलि यो सम्पत्ति रहेको पनि भोलि लिलाम प्रक्रियामा लगिदियो भने फेरि हामी त यतिकै हेरेको हेरेकै माछा माछा भ्याउदै हुने हो कि भन्ने एकातिर चाहिँ त्यो पिर भएर यसरी जाँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ।
थियो के लक्ष्मी के लक्ष्मी परे त्यो
कृष्ण तिमसिना।
अनि के यस्तो शुभ लक्ष्मी के थियो उसको होइन, के पो थियो? सृष्टि खोइ के जस्तो होइन
स्थिति
स्तुति हो।
बोर्ड त लगाइरहेको छ अहिले पनि माथि स्तुति रिटेल्सकै छ हालिसकेको छ बोर्ड त उनले।
अनि उसले मैले किने किन्न आँटेको यस्तो भनेर यहाँ निकै के अरे एक हप्ता 10 दिन आउनु भएको जस्तो लाग्छ।
हिजोको दिनमा नि अस्ति हामी तपाईँले त्यो दुई ग्रुप बनाउनु भएको थियो, दुई ग्रुप बनाउँदा चाहिँ त्यो चल्नु दिने भन्ने पक्षबाट चाहिँ स्मृति त्यो ग्रुपले चाहिँ गरे लिए भनेर चाहिँ गरेको थियो क्या। त्यसमा पनि दुई चारजना मान्छेलाई अलिक टन्न भेटेको थियो र उनीहरू चुप्लाएर बसेको थियो। पछि हामी कुरा भएको अनि भेटाएर उनीहरू लास्टमा उनीहरूले पनि गर्नु सकेन। अब हामीले त त्यसै हामीले त उनीहरूले केही कारबाही त गर्नुपर्छ भनेकै हो नि त। हामीले दुई पक्षबाट ठिकै छ, यताबाट कारबाही गर्ने पक्षबाट कारबाही गरौँ, यता चलाउने पक्षबाट चलाउँ भन्ने हिसाबले कुद्दाखेरि
नि अब यही विषयमा फेरि अब कुरा हुँदै यहाँ आयो होइन। अब हाम्रो महाशाखामा
त्यो पनि सक्यो, त्यो पनि सक्यो, हरायो। अहिले हाम्रै पक्षमा जस्तै कारबाही गर्ने पक्षमा आइरहेछ आर्मीको मान्छेहरू आइसक्यो।
सबै आइसक्यो,
अब आर्मीको मान्छेले हिजो अस्ति हामी मुद्दा त्यो
हेर्नुलाई भयो भने चाहिँ काम गर्न हामीलाई सजिलो हुन्छ। नत्र यहाँ मेरो के स्थिति थियो भने नि, अब उहाँहरू आउनुहुने, त्यसपछि फेरि तपाईँहरू आउनुहुने होइन, अनि दुईटा समूह बिचमा फाइट पर्नुपर्ने, रेफ्री चाहिँ म, रेफ्री चाहिँ म होइन। अनि सुन्नु न, रेफ्री चाहिँ म, अनि उहाँहरूले तपाईँलाई हान्दा मलाई नै दुख्ने, तपाईँहरूले उहाँलाई हान्दा मलाई नै दुख्ने चाहिँ मलाई नै के स्थिति त त्यो थियो। अगाडि बढ्नु नसक्नुको कारणै त्यही थियो नि त।
यसमा नि मेयर सर, एउटा यसमा एउटा क्लियर कुरा चाहिँ के हो भने त्यो छलफलले पनि हामी ठुलो एउटा लेसन दियो। हाम्रो पनि एउटा बाटो भयो, बाटो पायौँ हामीहरू। हजुरले हामीले हिसाब दिनुभयो, त्यति बेला हजुरले कानुनी कारवाही गर्दा पनि बेटी चाहिँ छैन क्षतिपूर्ण भन्नुभएको थियो। हामी त्यो अनुसार त्यसलाई फलोअप गरेर गयौँ। अनि उहाँहरू पनि जुन किसिमले उहाँहरू लाग्नुभयो, आखिर उहाँहरू फ्लप हुनुभयो। किन हुनुभयो भन्दाखेरि अस्ति जुन आह्वान भयो, कसको छ त डकुमेन्ट्सहरू, तिमीहरूको प्रमाण लिएर आऊ यहाँ प्रहरी कार्यालयमा बुझाऊ, आफ्नो आफ्नो लिएर चाहिँ पासबुकहरू लिएर दाबी गर्न आऊ भनेपछि त सबै जानुभयो त उहाँहरू पनि। हाम्रो निम्ति मात्रै थिएन नि मेयर साहब, त्यो त सबै एज सबै पीडितको निम्ति हामीले गरेका थियौँ, सिङ्गल हामी यति हाम्रो मात्रै थिएन है।
त्यो आर्मीको मान्छेहरू पनि गएको थियौँ, सबै
त्यसले गर्दा उहाँ मेयर साहब
यता एकै लटमा हामी गयौँ।
अब चलाउ गरौँ भन्ने छैन कि अब थाकिसकेको
4700 कति हो मेयर साहब,
छैन, हरायो।
छैन, चलाउने आउने अब
4775 जना।
4775
त्यो छैन,
उहाँहरू पनि कारवाही नगरौँ भन्ने पक्षमा त होइन, तर कारवाही गर्दा बा हाम्रो पैसा चाहिँ डुब्छ कि होइन
जनाको गर्दा होइन मेयर साहब, मेयर साहब
बुझिसक्यो उनीहरूले।
भन्ने त्यो त्रासले त्यो तपाईँको चाहिँ नि सुनिश्चित नभएको अवस्था, त्यो आशंकाले गर्दा चाहिँ उहाँहरू ले फरक मत राख्दै आउनु भएको थियो कि।
हो।
त्यो चाहिँ मानबहादुरले चाहिँ खालि उहाँहरूलाई त्यो गोल गोल घुमाइरहेको मात्रै हो।
त्यसमा पनि नि मेयर साहब अलिकति एउटा अलिकति म यसमा पनि अझै क्लियर गर्छु एकैछिन है मिना।
घुमाएको छ अनि एकदम चुप परे।
यो पनि के भने मेयर साहब, हामी सुरुदेखि नै हिँडेको नि त। सुरुमा के भन्छ, चलाउँ चल्छ भने चलाउँ त, चलाएर हेरौँ नि त, किन यो बडाङ पार्नु भनेर। हामीलाई त कार्तिक 78 साल 79 साल कार्तिक 29 गते नै समस्याग्रस्त घर दिनु पऱ्यो भनेर मेयर साहबलाई हामी त्यति बेलै सिकिदिएका थियौँ। त्यति बेला फेरि के भन्यो, होइन अहिले गर्दा त बडाङ बडुङ हुन्छ होला, बरु चल्छ भने चलाउँ त भनेर हामी हिँड्यौँ त्यो हामी। तर यो चल्छ चलाउँ भन्ने चाहिँ के रहेछ भने टाउको टाउकोले च्याप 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 समात्यो, उनीहरूको एउटा व्यवस्था मिलाइदियो, अनि अरूलाई डुकुलन्टो बनाइदियो, भ्रममा राखिदियो है, अनि त्यसै मान्छेलाई अल्मलाइदियो अनि
खोला समात्यो, खोला गयो।
ल ल ठिक छ, धेरै लामो गफ नगरौँ होइन, काममा विश्वास गर्नुपर्छ कुरामा भन्दा पनि।
गलायो हामीहरूलाई। ठिक छ,
अब तपाईँहरू कहाँ के प्रोग्रेस गरेर ल्याउनु भयो होइन, एक नम्बरमा यो प्रोग्रेस गऱ्यौँ, दुई नम्बरमा यो प्रोग्रेस गरौँ भनेर त्यो प्रोग्रेसको रिपोर्ट लेखेर होइन।
यसमा करिब करिब छ मेयर साहब।
अब सुन्नु न, यो कुरा चाहिँ यहाँ ल्याउनुहोस्। अनि तपाईँहरूले के सहयोगको अपेक्षा गरेको हो र त्यो सहयोग गर्दाखेरि हामीले कुन तरिकाले गर्ने हो होइन, र हाम्रो लिमिटेसन्स कति हो होइन। हाम्रो त लिमिटेसन्स छ नि त, मैले अघि भनिनँ, मैले गरेको निर्णय नै यहाँनिर चाहिँ नि होइन सबैले मान्नुपर्ने भन्ने देशमा लागु हुने भने चाहिँ म त अहिले नै गरिहाल्छु होइन। तर त्यो निर्णयको विरुद्धमा पनि मुद्दा लाग्ने अनेक परी हुने भएको कारणले भोलि म लगायत नगरपालिकालाई नै अप्ठ्यारो हुने गरी होइन, किनभने यो त तपाईँहरूको कस्तो स्थिति हो भने यहाँ म अब आएको एक हप्ता भएको थिएन, यहाँ आन्दोलन हुने गर्थ्यो होइन त, ठुलो आन्दोलन हुने गर्थ्यो, मेरो यहाँनिर झ्यालहरू चाहिँ नि फुटेर होइन है।
त्यो टोपीको अभियै गएको थिएन
आवेशमा आयो त्यही।
अनि जुन पब्लिकको सेवा गर्छु, सुन्नु न, जुन पब्लिकको सेवा गर्छु भनेर आएको त्यही पब्लिकलाई पक्रिनु है भनेर पक्राउ पुर्जी जारी गराउनु पर्यो मैले होइन त।
वास्तवमा सर यो सँगसँगै मान्छेले गरेकै होइन।
अरूले फाइदा उठाएर।
त्यो त ठिक त छैन हाम्रो त।
त्यहाँभित्र केही घुसेको थियो।
त्यसले गर्दाखेरि भोलि त्यो खालको नआओस् भनेर क्या, फेरि भोलि अर्को मेरो सिसा नफुटोस् भनेर नि।
त्यो त त्यतिखेर इन्डियन नाङ्कीहरूले खाना पाएको थियो रे बिचमा बचायो होइन।
होइन। एउटा
त्यसले गर्दाखेरि त्यो नहुने गरी, कसैलाई अप्ठ्यारो हामीलाई नपर्ने गरी, ऊ उहाँको पनि तपाईँको चाहिँ नि हेडेक नहुने गरी, महाशाखा प्रमुख भएको नाताले बोलाइहाल्छु म त होइन, बोलाउनु परिहाल्यो।
एउटा मेयर साहब
अब मैले भनेको त तपाईँ, मैले अघि भने नि त, यो कुर्सीमा बस्ने मान्छेले चाहिँ के र किन भन्ने मात्रै निर्णय गर्छ क्या, के गर्ने र किन गर्ने यति मात्रै हो मैले गर्ने, कसरी गर्ने भन्ने चाहिँ हाम्रो यहाँ वकिलहरू हुन्छन् होइन, शाखा शाखा महाशाखाहरू हुन्छन् होइन, छ हाम्रो थुप्रै कर्मचारी। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा त्यो कर्मचारीलाई पनि दुःख नहोस् यो कामले होइन। अनि अख्तियारले अब म त के डराउँथेँ र होइन, मर्नु पनि नडराउने मान्छे हुन्छौँ हामी त, राजनीति गर्ने मान्छे त। अब उहाँहरू भनेको त बिचरा जागिर खान आएको मान्छे होइन, गाह्रो छ नि त। अनि कर्मचारीलाई पनि अप्ठ्यारो नपर्ने गरी है चाहिँ हामीले काम गरौँ न ल, त्यो गरौँ।
अनि यसमा मेयर साहब
र जति बुझ्नुपर्ने कुरा मैले बुझेँ, यति नै मैले बुझ्नुपर्छ।
हामीले त्यहाँ डकुमेन्ट्सहरू सबै हालिदिएको थियो मेयर साहब।
अब यो डकुमेन्ट्सलाई अधोपान्त बुझाउने काम तपाईँको, उहाँलाई मेरो सम्बन्धित महाशाखा।
ठिक छ, हामी सबै गरौँला। यसमा एउटा सानो बिन्ती मैले के गरेँ मेयर साहब, अब यो हामी करिब करिब सबै चौतर्फीबाट हामी सबै छेका लाग्दा लाग्दै हिजोको 2-3 ग्रुप भन्ने थियो, अहिले त्यो 2 ग्रुप पनि सकेर हामी एउटा स्वतन्त्र समूह भनेर हिँडेका छौँ है। त्यो हामी यो कुनै दलसँग मतलब पनि छैन हामीहरूलाई, हामी खालि पीडित हो, पीडितको हिसाबले हाम्रो त्यो एउटा फोरम छ, स्वतन्त्र फोरम भनेर त्यो फोरमबाट हिँडेको एक हामी।
ए त्यही त।
अर्को कुरो के त भन्दा अब कार्यान्वयनको पक्ष चाहिँ अन्तिममा आएर अब नगरपालिकाको समस्याको घोषणा गरेर यहाँबाट बनेको एउटा व्यवस्था समितिले नै त्यसको चाहिँ भोलि सबै कुरो समेटेर लानुपर्ने, के अरे त्यो लिलाम गर्नुपर्ने, के गर्नुपर्ने, सम्पत्ति सबैलाई रेखदेख गर्नुपर्ने, गाडीहरू कुहिन आँटिसक्यो त्यसलाई चलाएर त्यसबाट
व्यवस्थापन गर्ने आफ्नो सम्पत्ति व्यवस्थापन।
ल अब यो अहिलेको अहिले सुन्नु न, अहिलेको अहिले नहोला होइन।
अलिकति पैसा आउँथ्यो। हजुर
अब यो मैले उहाँलाई तोक लगाइदिएँ, प्रक्रिया त त्यही हो, तपाईँले दर्ता गराउनुहोस्, उहाँ छोडिराख्नुहोस्, उहाँले अब वकिलहरूलाई होइन बुझ्नुहुन्छ, तपाईँले के के भएको भन्ने बुझाउने भयो होइन।
हजुर, अब एउटा सानो अनि मैले बिन्ती के गरेँ मेयर साहब,
र भोलिको दिनमा फेरि होइन अर्को समूह चाहिँ नि यहाँ यस्तो गराइस् भनेर फेरि यता मैले अर्को मेरो होइन, अर्को मेरो एक घन्टा वेस्ट
आउँदैन आउँदैन आउँदैन
हिम्मतै छैन अब।
नहोस्, अर्को मेरो एक घन्टा वेस्ट नहोस्।
हुँदैन। मेयर साहब, एउटै मात्र मैले के बिन्ती अन्तिममा गर्न चाहेँ भने
मान्छेलाई धेरै अलमल आयो।
त्यो आयो भने हुन्छ सकिहाल्यो।
यो मेयर साहब, यो जति ढिलो भयो हाम्रो बिल्डिङ हाम्रो हातबाट खुस्किने डर हुन्छ।
त्यो
त्यसले
ठिक छ, त्यसले
चाहिँ
गर्दा जति छिटो हुन्छ यसलाई समय लिइदिनुहोस्।
गर्दा समयमा आउनु। ल मैले तपाईँलाई नै दिएँ, तपाईँले उहाँलाई दिनुहोस् ल है।
सिनेमा हलको कसरी चाहिँ
होइन, अहिलेसम्म त्यसै त्यो पैसा खाइरहेको मेयर साहब।
एउटा भने यो जति ढिलो भयो हाम्रो हेरिदिनुहोस्, हामीलाई हराउनु
बडा पिरको खातामा जाओस् न।
ल
लेखिदिनु भन्ने कुरा छैन, न्याय
अलिकति यसमा चाहिँ मेयर साहबले चाहिँ
ल ल, नियम अनुसार गर्ने हो मैले है।
दिनुहोस् हामीलाई, न्याय हाम्रो हो है।
अब लास्टलाई सर यो काम गरिदिनुहोस्, यहाँभन्दा उता के भएछ भने तपाईँहरूको पछि हामी छौँ,
एउटा हामी एउटा
म त कानुन
मेयर साहबले चाहिँ अलिक नजरबन्दी गरिदिनु
हाम्रो
पहिले लेखेकै कानुन
होला।
अगाडि तपाईँहरू
हो, त्यो अनुसार लेख्दै कारबाही गर भनेर मलाई आएको भए त यहाँ त म त अस्ति झुन्डाउँथेँ
मेयर साहब,
कहाँ गरिदिनु भए नि हुन्थ्यो सर।
होइन, हुने चिज त
मेयर साहब, एउटा हामी फोटो लिनु
है।
साथ दिन्थेँ म पनि, बरु साथ
चाहन्छौँ।
फोटो त के लिइराख्नु र, मिडियाबाट
दिन्थेँ म पनि।
ल आउनु साथीहरू आउनु।
आइराखेको छ। ल आउनु,
हुने
सिनेमा हल
भोलि फेरि अर्को समूहसँगको फोटो आउँछ कि गर्ने समूह छ कि?
आउँदैन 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 आउँदैन। यो दिएको देखाउनु त मेन आउनु, ल यो दिएको
ल ल यसरी यसरी, ल यसरी
अब चन्द्र यता आउनु, आउन भाइहरू, नरस आउन यहाँ, आउन साथीहरू आउन यहाँ, कहाँ यस्तो मौका मिल्छ यार।
यता आउनु दाइ, तपाईँ ल यही देखेर आएको आइहाल्यो भने
ब्यागमा यसरी नै हुन्छ।
यति बेला चेलीबेटीहरू यतापट्टि आउनु, भित्र आउँदा हुन्छ।
भइहाल्यो, भइहाल्यो, आइहाल्छ, आउँछ।
हुन्छ, यही भइहाल्छ।
खोइ त यहाँ तपाईँहरू सबैको सही हो।
गरिदिनु पर्छ। जसरी हो यति काम चाहिँ सर। जसरी भए पनि
ए यो यहाँनिर चाहिँ तपाईँले साइन गर्नुपर्छ।
सिनेमा हलको चाहिँ कसरी हुन्छ?
आज हामी जति उपस्थित।